थिम्पूबाट छापिने क्विन्सेल साप्ताहिकका अनुसार सन् 1992 को शरदमा भुटानका विदेश मन्त्रीले त्यहाँको सोङदु राष्ट्रिय सभालाई सूचना दिएका थिए। नेपालका राजनैतिक पार्टी र जनताले दक्षिणी भुटानका राष्ट्र विरोधीहरूलाई जातीय समानताका कारण मात्र सहयोग गरेका होइनन्, त उनीहरूको बृहत नेपाल बनाउने भित्री मनासाय छ। जसअनुसार दार्जिलिङ र सिक्किम मात्र होइन, भुटान, पश्चिम बङ्गाल, आसाम राज्यका डुवर्स क्षेत्र, अरुणाचल प्रदेश, मेघालय, मिजोरम, नागाल्यान्ड समेतलाई नेपालको अधीनमा पार्ने योजना रहेको छ भनेर उनले बताएका थिए। सन् 1813मा ऐतिहासिक बृहत नेपालको सिमाना सतलजदेखि टिस्टासम्म फैलिएको थियो र यसले 1500 किलोमिटरको लम्बाइ ओगटेको थियो। तर यो विस्तारित राज्यमा गोर्खालीहरूको शासन धेरै दिन टिक्न सकेन। यो सन्धिबाट नेपालका शासकहरूले 1,05,000 वर्ग किलोमिटर भूभाग गुमाउनु पर्यो र नेपाल अहिलेको 1,41,000 वर्ग किलोमिटरको क्षेत्रफलमा खुम्चिन पुग्यो। तत्पश्चात नेपालले राज्य विस्तारको कुनै आकांक्षा राखेको देखिँदैन। ऐतिहासिक नेपालमा यस प्रकार ग्रहण लाग्न गए तापनि मध्य हिमाली क्षेत्रबाट बसाइसराईको एउटा नयाँ प्रक्रियाको थालनी भयो। यो यस्तो प्रक्रियाको सुरुवात थियो जसले एक शताब्दीको कालान्तरमा जनसङ्ख्याको द्वन्द्व उत्पन्न गर्यो। एकजना इतिहासकारले 19औं शताब्दीको नेपाललाई मौनताका वर्षहरू भनेका छन्। त्यस शताब्दीमा विभिन्न जात जाति र पहाडी समुदायमा राज्यको दबाव बढ्न गयो। राजनैतिक थिचोमिचो, वार्षिक शोषण र सम्भवतः बढ्दो जनसङ्ख्याका चापले पहाडका किसानहरूलाई भारतको पूर्वोत्तर क्षेत्रमा पस्न बाध्य तुलायो, जहाँ अङ्ग्रेजहरूलाई जङ्गल फडानी गर्ने, चिया र बगान बनाउने काममा यस्तै पाखुरीहरूको खाँचो थियो। यसैले गर्दा सन् 1900 सम्ममा सिक्किम, भुटान र डुवर्स क्षेत्रमा नेपालीहरूको ठूलो जमात केन्द्रित हुन पुग्यो। त्यति नै धेरै सङ्ख्यामा नभए पनि नेपालीहरू भारतको पूर्वोत्तर सिमाना छिचोलेर बर्मा अर्थात् अहिलेको म्यानमारसम्म पुगे। यस प्रकार छरपष्ट भएर बस्न पुगेका नेपाली श्रमिक र किसानहरूले मिलेर बृहत नेपाल खडा गर्लान् त? भौगोलिक तवरमा बृहत नेपालले हिमालयको सम्पूर्ण सेरोफेरो ओगट्छ। यस क्षेत्रका सारा जलसम्पदा, विद्युत उत्पादन, पर्यटन तथा तिब्बतसितको व्यापार यसैका अधीनमा हुनेछन्। नयाँ दिल्लीको जवाहरलाल नेहरू विश्वविद्यालयका राजनीतिशास्त्रका पण्डित अनिरुद्ध गुप्ताले बृहत नेपालबारे बोल्दै भनेका थिए, बृहत नेपाल खडा गर्ने षड्यन्त्र त होइन, आकांक्षा चाहिँ अवश्य छ। आज जताततै पुनरुत्थानवादी प्रवृत्ति देखा परिरहेछ र नेपाली मध्यम वर्ग त्यसको अपवाद नहुनु स्वाभाविक हो। ऐतिहासिक पुनरुत्थानवादले जहिले पनि स्वजातीय प्रस्फुटन ल्याउँछ। जहाँसम्म नेपालीहरूको कुरा हो, उनीहरू सुगौलीको सन्धि र गुमेको भूभागलाई फर्केर हेर्दैछन्। मध्यम वर्गको बौद्धिक आकांक्षाले त्यसप्रति भावनाहरू जगाउने काम गर्दछ। हामीहरू र उनीहरू भन्ने भावना अगाडि आएपछि इतिहास पुनर्जीवित हुन्छ र त्यसले भविष्यलाई प्रभावित पार्दछ। कस्तो अवस्थामा अखिल नेपाली भावना पैदा होला र त्यसले बृहत नेपालको आन्दोलनलाई अघि बढाउला त? यदि आज नेपालीहरूमा सामूहिक राष्ट्रिय मानसिकता पाइन्छ भने त्यो कुनै ऐतिहासिक अग्नि परीक्षाको परिणाम होइन। नेपाली इतिहासमा त्यस्तो अग्नि परीक्षाको घडी नै देखिँदैन। नेपाली जनतालाई खुकुलो पाराले एक सूत्रमा बाँध्ने मूल कारक तत्त्वहरूमा गोर्खाली राज्यको विस्तार र सबैभन्दा मुख्य चाहिँ नेपाली भाषाको व्यापक प्रभाव आदि रहेका छन्। नेपालीहरूमा आत्मपहिचानको भावना भए तापनि राष्ट्रवादको भावना त्यति गहिरो छैन। नेपालकै नेपालीहरू समेत गोर्खालीहरूले शहीदत्व प्राप्त गरेका नालापानी र मलाउ जस्ता ऐतिहासिक स्थलमा तीर्थ गर्न जाँदैनन्। बरु अखिल नेपाली सांस्कृतिक पहिचानका प्रतीक नेपाली भाषाका आदिकवि भानुभक्त आचार्य रहिआएका छन्। अनि नेपाली भाषा डाँडा काँडामा फैलँदै गइरहेको छ। आधुनिक सञ्चार माध्यमले उत्पन्न गरेको अर्थतन्त्रमा एउटा सर्वग्राह्य भाषा चाहिन्छ र मध्य हिमालयको सेरोफेरो नेपाली भाषाले त्यो भूमिका निर्वाह गरिरहेको छ। यो क्षेत्रका अन्य भाषा र संस्कृति क्रमिक रूपले लोप हुँदै गइरहेको भए पनि नेपाली भाषाको प्रभाव भने बढ्दो गतिमा रहेको छ। सकेसम्म बढी मानिसले बुझ्ने भाषामा आफ्नो सन्देश फैलाउन राजनीतिज्ञ, पत्रकार, शिक्षक, उद्योगपति, व्यापारी आदि सबै नै झन्झन बढी नेपाली भाषाको प्रयोग गर्दैछन्। दक्षिण एसियामा नेपाली भाषीलाई एक ठाउँमा बाँध्ने सूत्र भाषा नै हो, तर यो सूत्र त्यति नै बलियो छैन। यत्रतत्र छरिएका नेपालीहरूमा सांस्कृतिक तवरमा नेपालीपन अवश्य होला, तर राजनीतिक तवरमा छैन। यसो हुनुमा एउटा कारण के हुन सक्छ भने सिक्किम, दार्जिलिङ र डुवर्सका बाहेक भारतका अन्य ठाउँमा नेपाली जनसङ्ख्या त्यति धेरै छैन। अर्को चाहिँ के हो भने नेपालीहरू एउटै जाति वा वंशका होइनन्। कुनै बङ्गाली वा मराठीको कुरा लिउँ, उनीहरूको समान भाषाका साथै समान सांस्कृतिक पहिचान छ। तर धेरै नेपालीहरूका लागि नेपाली भाषा दोस्रो हो।
एक नेपालीलाई अर्को नेपालीसित छुट्याउने अरू पनि कारणहरू छन्, जस्तै जात, भाषा, धर्म, प्रान्त आदि।